कपिराइट, त्यसपछि अनि ब्रान्ड भ्यालु, अनि कुनै सफ्टवेयर, यस्ता कुराहरू होइन। ल ठिक छ। अनि नोमिनलमा त पर्चेस अकाउन्ट, सेल्स अकाउन्ट यिनीहरू भइहाले, नाम मात्रको खातामा पर्छन् होइन। ल यति भन्दै आजबाट हामीले टेली स्टार्ट गरौँ नि। एकदमै ख्याल गर्ने, अरू सफ्टवेयर जस्तो हुँदैन। मैले अप्सन नहुनु भनेको छु, फेरि आज अप्सन हुनुभएको छ, आज अप्सन भएकोले फेरि भोलि बुझ्नुहुन्न है, यसमा चाहिँ ख्याल गर्नु। एक त हामी सबै म्यानेजमेन्टको विद्यार्थी छैनौँ होइन, त्यसले गर्दा पनि हामीलाई अलिकति समस्या गर्छ नै। ल टेली ओपन गर्नको लागि हामीले रनबाट ओपन गर्दैनौँ, सिधै के गर्नु भन्दाखेरि सर्चमा जानु होला अथवा स्टार्ट बटन दाप्नु होला अनि टेली भनेर टाइप गर्ने नि। टेली भन्ने टाइप गर्ने आउँछ अनि एन्टर गरिदिने, ओपन हुन्छ। अब सुन्नुहोस् त, हामीले टेलीलाई ओपन गरिसकेपछि फर्स्टमा यस्तो खालको देखाउँछ, हाम्रो इन्टरफेस चाहिँ यस्तो खालको हुन्छ। हामी जानुपर्ने हुन्छ केसमा भनेपछि वर्क इन एजुकेसनल मोडमा जानुपर्छ। माउस एकदमै कम चलाउने। अब हामीले जति पनि काम गर्छौँ सबै केबाट गर्छौँ? किबोर्डबाट गर्छौँ है। एकैछिन है। ल केमा जाने? वर्क इन एजुकेसनल मोडमा जाने। यसमा गइसकेपछि यस्तो खालको इन्टरफेस सो हुन्छ। तपाईँहरूकोमा अलिकति डिफ्रेन्ट हुन्छ है। त्यहाँ दुईवटा अप्सन हुन्छ, एउटा सिङ्गल युजर हुन्छ, एउटा चाहिँ मल्टिपल हुन्छ। अहिले म भनिदिउँला, अलिकति डिफ्रेन्ट देखायो भने सोध्नु होला मलाई। जसमध्ये हामी सिङ्गल युजरमा गएर इन्टर गर्न पर्छ। ठिक, यहाँनिर हाम्रो चाहिँ कम्पनी इन्फोको एउटा बक्स हुन्छ। यसमा दुईवटा हुन्छ हाम्रो टेलीमा चाहिँ, एउटा गेटवे अफ टेलीको हुन्छ, एउटा चाहिँ कम्पनी इन्फोको हुन्छ। सुरुमा हामीले टेलीमा कुनै पनि कम्पनी बनाएको छैनौँ, हामीले कम्पनी ओपन गरेको छैनौँ भने देखाउने भनेको यस्तै हुन्छ। यसमा अहिले कुनै पनि कम्पनी छैन, नेम अफ कम्पनी है। यदि हामीले यसमा कुनै कम्पनी बनाएको छौँ, कम्पनी ओपन गरेको छौँ भने यहाँनिर चाहिँ कम्पनीको नाम देखाउँछ। आज हामीले सबैभन्दा पहिला कम्पनी इन्फोको क्रिएट कम्पनी सिक्नेछौँ। एउटा कम्पनी बनाएर त्यो कम्पनीभित्र हामीले काम गर्ने हो कि भनेपछि कम्पनी क्रिएट गर्नुको लागि हामी कुन विन्डोमा जानुपर्ने रहेछ? कम्पनी इन्फोमा। कम्पनी इन्फोमा गइसकेपछि केमा जाने? क्रिएट कम्पनीमा जाने। यसमा गइसकेपछि यस्तो खालको देखाउँछ। हेर्नुहोस् है, यो इन्टरफेसलाई ख्याल गर्नु। फर्स्टमा तपाईँको डाइरेक्टरी भन्ने हुन्छ। यो डाइरेक्टरी भनेको लोकेसन हो। लोकेसन भन्नाले कस्तो भन्दाखेरि तपाईँको जुन टेलीको डाटा चाहिँ कुन ठाउँमा सेभ भएको छ त्यो देखाउने काम गर्छ कि। अहिले कुन ठाउँमा सेभ छ? सीको युजरको पब्लिकको टेलीको ERP 9 को डाटामा सेभ छ भन्छ। पछि तपाईँको कम्प्युटरमा टेली सफ्टवेयर नभए तापनि आफूले गरेको डाटाहरू खोज्न पर्यो भने हामीले त्यहाँ गएर खोज्न सक्छौँ। त्यो लोकेसन हो, डाइरेक्टरीलाई केही पनि चेन्ज नगर्नु होला, जे छ डिफल्ट छोडिदिनु। मैले यो भनेको यो भनेर बुझाइदिएको मात्रै हो है। ल अब नेम भन्छ। नेममा हामीले के गर्नुपर्छ भन्दाखेरि कम्पनीको नेम टाइप गर्नुपर्छ। तपाईँ कसको लागि खोल्दै हुनुहुन्छ, कुन कम्पनीको लागि चाहिँ तपाईँ कम्पनी बनाउँदै हुनुहुन्छ, त्यो कम्पनीको यसमा नाम लेख्नुपर्ने हुन्छ। मानौँ हामीले दर्पण कम्पनी लेखौँ ल, दर्पण कम्पनी PM लेख्यो भनेपछि हामीसँग दर्पण कम्पनी धेरै हुन सक्छन्। जस्तो कि टेली तपाईँहरूले मात्रै सिक्नुहुन्न, धेरैजनाले सिक्नुहुन्छ नि त। हामीले कम्पनी चिन्नको लागि चाहिँ मैले यसरी 1 PM भनेर लेखिदिएको है। यो चिन्हको लागि भोलि बिहान कम्पनी ओपन गर्दाखेरि चाहिँ हाम्रो कम्पनी नहराओस् भन्नको लागि मैले लेखिदिएको हो। ठिक, कम्पनीको नाम लेख्ने। कम्पनीको नाम लेखिसकेपछि मेलिङ नेम भन्छ। मेलिङ नेम भनेको सर्टकट नेम। टेलीमा चाहिँ मेलिङ नेम भनेको सर्टकट नेम भनेर बुझ्नु होला। जस्तो कि इक्जाम्पल हामीले केएमसीलाई लिन सक्छौँ। केएमसी पुरा नाम होइन नि त, कोलपुर मेडिकल कलेज हो, तर त्यसको सर्टकट नेम के छ? केएमसी छ। त्यस्तै तपाईँको जस्तो कि दर्पण कम्पनीको सर्टकट नेम छ भने तपाईँले राख्न सक्नुहुन्छ। खासमा हाम्रो नाम के हो? AIIMS Darpan business solution PVT LTD हो दर्पणको। तर हामीले दर्पण भनेर चिन्छौँ भने दर्पण सर्टकट नेम राख्न सक्नुहुन्छ के। अहिले चाहिँ हामीले राख्दैनौँ, माथि जे छ तल त्यही छोडिदिनु, केही पनि फरक पर्दैन। हामीले मेलिङ नेमलाई के बुझ्न पर्यो भन्दाखेरि यसमा चाहिँ कम्पनीको सर्टकट नेम राख्न सकिन्छ है भनेर बुझ्न पर्यो। ठिक, ल अब हामी एड्रेसमा जाउँ। एड्रेस भनेको कम्पनीको है, फेरि तपाईँको चाहिँ होइन। जस्तो कि तपाईँ एउटा कम्पनीमा काम गर्न जानुभयो एकाउन्टिङको रूपमा, तपाईँले फेरि आफ्नो एड्रेस नलेख्नु होला, यो कम्पनीको डिटेल भर्ने, यसमा कम्पनी क्रिएट गर्दैछौँ भनेपछि हाम्रो दर्पण कम्पनी कुन ठाउँमा छ? कोलपुर 11 बाँके भनेर लेख्न पर्यो कि यसरी, कोहलपुर 11 बाँके। अब एड्रेसलाई तपाईँले थप्न पनि सक्नुहुन्छ, भन्नाले कोलपुर 11 बाँकेलाई साझा चोक भन्ने चिनिन्छ नि त यो ठाउँलाई त। त्यस्तो अरू एड्रेसहरू छ भने तपाईँले प्लस गर्न सक्नुहुन्छ। जस्तो कि हामीले कोलपुर 5 भनेर हामीले पपलाइफ डिजिटललाई लेख्यौँ भने पपलाइफ डिजिटल जुन छ नि त्यो ठाउँलाई के भन्ने चिनिन्छ? न्यु रोड भन्ने चिनिन्छ नि। त्यस्तै के तपाईँले एड्रेस थप्न पनि सक्नुहुन्छ, सेकेन्ड एड्रेस छ भने एड गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले गरेनौँ है, ल एउटा मात्रै लेख्दा पनि हुन्छ। अब देश सिलेक्ट गर्न पर्यो, कन्ट्री सिलेक्ट गर्न पर्यो, यसमा चाहिँ नेपाल सिलेक्ट गरौँ है। त्यही जुन ठाउँको ब्रान्चमा तपाईँ काम गर्दै हुनुहुन्छ त्यो ब्रान्च कुन देशमा छ त्यो देश राख्न पर्यो, ठिक। अब हेर्नुहोस् है, अब फोन नम्बर, फोन नम्बरमा चाहिँ तपाईँले कम्पनीको टेलिफोन नम्बर राख्ने हो। मानव मैले दर्पणको राखेँ 081 540 253, यसरी कम्पनीको फोन नम्बर छ भने राख्ने, होइन भने नराख्ने। अब मोबाइल नम्बर, कम्पनीको मोबाइल नम्बर छ भने यसमा मोबाइल नम्बर पनि राख्न सक्नुहुन्छ। मैले 98 025 48 48 6 यसरी मैले एउटा नम्बर राखेँ। फ्याक्स नम्बरलाई छोडिदिनु होला, फ्याक्स नम्बर पर्दैन, एउटा प्यान नम्बर जस्तै कम्पनीको फ्याक्स नम्बर भन्ने हुन्छ, यसलाई चाहिँ छोडिदिनु। अब इमेल, कम्पनीको इमेल राख्ने यसमा, जस्तो कि मैले दर्पण कम्प्युटर 52@gmail.com राखेँ यसरी। ल वेबसाइट भन्छ, कम्पनीको वेबसाइट छ भने यसमा राख्ने, छैन भने छोडिदिने यसलाई। मैले चाहिँ यसरी www.darpan.edu.com ल यसरी राखेँ। अब जुन तपाईँको यसमा डेट छ, देख्नु भएको छ हामी कहाँ पुग्यौँ भनेर, त्यो डेट चाहिँ तपाईँहरूले चेन्ज गर्न मिल्दैन अहिले। यो खास गरी तपाईँको कम्पनी ओपनिङ डेट र कम्पनी क्लोजिङ डेट भन्छ। नेपालमा प्रायः जसो कम्पनीहरू कहिले क्लोजिङ हुन्छ? असार मसान्त सुन्नुहुन्छ नि, असार मसान्तमा कम्पनी क्लोजिङ हुन्छ भनेर सुन्नुहुन्छ नि। कम्पनी क्लोजिङ डेट र कम्पनी ओपनिङ डेट हामीले यसमा राख्ने हो। यसको बारेमा म डिटेलमा तपाईँलाई पछि सम्झाउँछु। अहिले चाहिँ डेट चेन्ज गर्न नमिल्ने भएको कारणले गर्दा यसलाई मैले ब्रेक गरिदिएँ। किन भन्दाखेरि यो हाम्रो फुल भर्जन चाहिँ होइन कि, यो टेलीको ट्रायल भर्जन हो। हामीले पे गरेर चलाउँदैछौँ कि एउटा सिक्नको लागि चाहिँ ट्रायल भर्जन हामीले चलाउँदैछौँ भनेपछि यसमा डेट चेन्ज गर्न मिल्दैन। जब तपाईँले डेटलाई चेन्ज गर्नुहुन्छ यो स्टेपभन्दा अगाडि बढ्न सक्नुहुन्न, त्यही भएर डेट जे छ त्यही नै राखिदिने, डेटलाई चेन्ज नगर्नु होला, ठिक। अहिले के बुझ्न पर्यो भन्दाखेरि यो डेट भनेको चाहिँ कम्पनी ओपनिङ डेट र कम्पनी क्लोजिङ डेट हो भनेर बुझ्नु, तर डेटलाई चेन्ज चाहिँ नगर्नु होला। अब सेक्युरिटी कन्ट्रोल भन्छ, यहाँदेखि हामीले कम्पनीमा पासवर्ड लगाउन सक्छौँ, पासवर्ड है। जस्तो कि मानौँ स्वस्तिका के हो, एउटा अकाउन्टेन्ट हो भने त्यो अकाउन्टेन्टले भन्दा अरूले कम्पनी खोल्न नपाओस्, अरूले कारोबार गर्न नपाओस्, अरूले हाम्रो कारोबार हेर्न नपाओस् भन्नुहुन्छ भने पासवर्ड पनि लगाउन सक्नुहुन्छ। अहिले हामीले पासवर्ड राख्दैनौँ है, पहिलोचोटि हामी कम्पनी क्रिएट गर्दैछौँ। तपाईँले पासवर्ड राखेको कम्पनी कस्तो खालको देखाउँछ, पासवर्ड नराखेको कम्पनी कस्तो खालको देखाउँछ, त्यो अहिले तपाईँले बुझ्न सक्ने हुनुभएको छैन नि त। हामी पहिलोचोटि छौँ, त्यही भएर अहिले चाहिँ हामीले पासवर्ड राख्दैनौँ। किनभने यसमा तपाईँले पासवर्ड राख्नुहुन्छ भने पछि चाहिँ कम्पनीको नाम देखाउन्न, हामीले सिरियल नम्बरबाट आफ्नो कम्पनी चिन्नुपर्छ कि कम्पनीको नामसम्म के भइदिन्छ, हाइड भइदिन्छ। अहिले के बुझ्नु भन्दाखेरि सेक्युरिटी कन्ट्रोलमा चाहिँ हामीले पासवर्ड लगाउन सक्छौँ। पासवर्ड लगाइसकेपछि त्यो पासवर्ड थाहा भएको व्यक्तिभन्दा अरूले त्यो कम्पनीलाई ओपन गर्न सक्दैन, त्यसमा कारोबार गर्न सक्दैन भनेर बुझ्नु। पासवर्ड चाहिँ अहिले हामी राख्दैनौँ। दुईवटा कुरालाई हामीले ब्रेक गरेको छौँ है, एउटा डेट र अर्को के पासवर्ड। अब यहाँनिर तपाईँको बेस करेन्सी सिम्बल भन्छ, यो तपाईँले सिम्बल यसमा राख्नुपर्ने हुन्छ। नेपालको सिम्बल के हो? एनआरएस हो। तपाईँले माथि नेपाल सिलेक्ट गरिसकेपछि तल आफै आउँछ, यसमा केही पनि गर्न पर्दैन।
एनआरएस छ, एनआरएस नै छोडिदिनुहोस्। पैसाको सिम्बल भनेको बुझ्नुहुन्छ नि, करेन्सी भन्दा बित्तिकै तपाईँले बुझ्नुहुन्छ, मैले धेरै भन्न पर्दैन। ल, अनि त्यो एनआरएस भनेको के हो? नेप्लिस रुपिज हो। यदि इन्डियाको भएको भए इन्डियन रुपिज हुन्थ्यो। हामीले नेपाल सेलेक्ट गरेको छौँ, यसमा अटोमेटिक आएको छ। यदि तपाईँको माथि नेपाल छैन, तपाईँले नेपाल सेलेक्ट गर्नु भएको छैन भने तल आफूले लेख्न पर्छ। यदि कुनै कुनै टेलीमा चाहिँ कुनै फुल भर्जनको छैन भने त्यसमा चाहिँ ऊ देखाउन्न के, नेपाल देखाउनु, त्यसमा नन सेलेक्ट गर्नुपर्छ। यो कम्प्युटरमा देखाउन्न, पुष्पा बसेको कम्प्युटरमा चाहिँ माथि नन सेलेक्ट गर्नुपर्छ, नेपाल भन्ने हुँदैन। त्यतिखेर चाहिँ तपाईँले यो दुईटा आफै लेख्नुपर्छ है, यो एनआरएस र नेप्लिस रुपिज आफै लेख्नुपर्छ। नन सेलेक्ट गरेपछि कुन आउँछ होला? कुनै देश नै सेलेक्ट छैन भने कुन आउन सक्छ? इन्डियन रुपिज आउँछ, किनकि इन्डियाले डेभलप गरेको सफ्टवेयर हो नि त। पढेछौँ नि त हामीले, इन्डियाको बेङ्गलोरमा डेभलप भएको हो भनेर, त्यही भएर इन्डियन रुपिज आउँछ है। यदि हामीले देश सेलेक्ट गरेको छैनौँ भने, नेपाल सेलेक्ट गर्नुभएको छ भने केही पनि गर्न पर्दैन, यसमा अटोमेटिक आइहाल्छ। ठिक, अब यसलाई त्यत्तिकै छोडिदिनु। यो सिम्बल टु अमाउन्ट भनेको छ, त्यसलाई त्यत्तिकै जे छ नो नै छोडिदिनु। अब यहाँनिर add space between amount and symbol भन्छ। अमाउन्ट र सिम्बल भनेको थाहा छ? सिम्बल भनेको यो आरएस भयो, अमाउन्ट भनेको पैसा भयो। जस्तो कि मैले के लेखेँ यहाँनिर, आरएस 500, 500 लेखेँ भने यो आरएस र 500 को बिचमा ग्याप दिने कि नदिने भन्छ कि। मैले भन्न खोजेको बुझ्नुभयो? जुन आरएस र पैसा जुन हामीले लेख्छौँ त्यसको बिचमा ग्याप दिने कि नदिने भन्नुको मतलब बुझ्नुभयो कि नै? बुझ्नु भएन भने भन्नुहोस् है, म वर्डमा लगेर देखाइदिउँला। जस्तो कि आरएस 500 लेख्ने कि आरएस स्पेस दिएर 500 लेख्ने भन्छ के, ग्याप दिने कि नदिने भन्छ। पैसा र सिम्बलको बिचमा ग्याप दिने भए के गर्न पर्यो? यसमा यास राख्न पर्यो। ग्याप नदिने भए के गर्न पर्यो? नो गर्न पर्यो। यसमा वाइ लेख्दाखेरि यास भन्छ र एन टाइप गर्दा नो भन्छ, पुरै लेख्न पर्दैन है। ल, अब सो अमाउन्ट इन मिलियन, तपाईँको कम्पनीमा मिलियनभन्दा माथिको कारोबार हुन्छ कि हुँदैन? हुन्छ भने सो गर्न पर्यो, यास गर्न पर्यो, हुन्न भने नो गर्न पर्यो। त्यो तपाईँको कम्पनीमा भर पर्छ। तपाईँको कम्पनी कस्तो खालको हो? एउटा किराना पसल हो भने त्यसमा 1 मिलियनको कारोबार हुन्छ। 1 मिलियन भनेको कति हो? 10 लाख हो। 10 लाखभन्दा माथिको कारोबार हुने कम्पनी हो भने यास गर्न पर्यो, होइन भने के गर्न पर्यो? नो गर्न पर्यो। जस्तो कि हामीले एउटा कम्प्युटर माथि दर्पण कम्पनी लेखिसकेपछि कम्प्युटर सम्बन्धी कारोबार गर्ने होला, कम्प्युटर सम्बन्धी, मोबाइल सम्बन्धी, इलेक्ट्रोनिक सम्बन्धी काम गर्ने हो। यसमा 10वटा 20वटा कम्प्युटर खरिद गर्छौँ भने 10 लाखभन्दा माथिको त भइहाल्छ। हो, यस्तो कम्पनीमा के गर्नु पर्यो? यास राख्न पर्यो। वाइ दाप्ने इन्टर गरिदिने, यास हुन्छ। अब नम्बर अफ डेसिमल प्लेस भन्छ। डेसिमल भनेको थाहा छ? थाहा छ नि? रुपियाँभन्दा पछाडि, डटभन्दा पछाडि कतिवटा पैसा राख्ने भन्छ कि, पोइन्ट जिरो। हेर्नुहोस् है, जस्तो कि 500 भन्दा पछाडि डट जिरो जिरो डट 90, यसरी कतिवटासम्म राख्ने, 3वटा राख्ने कि 4वटा राख्ने कि 5वटा राख्ने कि, त्यो पोइन्ट डेसिमल भन्दा पछाडि चाहिँ कतिवटासम्म हामीले पैसा राख्ने। जहिले पनि दुईवटा राख्नु होला। जे छ माथि टू, यसमा टू छ नि त, टू नै छोडिदिने। भनेपछि यो नम्बर अफ डेसिमल प्लेसमा कति राख्ने? टू। कतिवटासम्म देखाउने भन्छ। यो भनेको के हो? पैसा हो। यसको फुल फर्म हो के पैसा। यो माथिको यसलाई हामीले वर्डमा लेखेको र यो चाहिँ तपाईँको टेलीमा देखाउने भयो। यो चाहिँ तपाईँको प्रिन्ट आउट गर्दाखेरि कतिवटासम्म सो गर्ने भन्छ। माथि दुईवटा भयो भने प्रिन्ट आउट गर्दाखेरि जिरो पनि राख्न पाउनुहुन्छ के, पछाडिको पैसा नै नदेखाउने, रुपियाँसम्म देखाउने, पैसा चाहिँ नदेखाओस् भन्न चाहनुहुन्छ भने तपाईँले यसमा जिरो राख्न सक्नुहुन्छ, होइन भने वान राख्न सक्नुहुन्छ, एउटा देखिन्छ, टू राख्न सक्नुहुन्छ, दुईवटा देखिन्छ। तर यसमा चाहिँ माथि टू छ भने तल पनि कति राख्नु? टू नै राख्नुहोस् ल। भनेपछि एकचोटि मैले सर भने ब्याक स्पेसले माथि जान्छ है, ब्याक स्पेसले डिलिट हुन्न, यसको ब्याक जान्छ, माथि जान्छ, अलिकति फरक हुन्छ है। ल, फर्स्टमा के बुझ्नुभयो? यो भनेको टेलीको लोकेसन हो, कुन ठाउँमा सेभ भइरहेको छ, डाइरेक्टरी भनेको त्यो भयो। नेममा चाहिँ कम्पनीको नेम राख्ने, अनि मेलिङ नेममा कम्पनीको सर्टकट नेम छ भने त्यो राख्ने, अनि त्यसपछि एड्रेसमा कम्पनीको एड्रेस ठेगाना कहाँ छ त्यो राख्न पर्यो, अनि त्यसपछि चाहिँ कम्पनी कुन देशको हो त्यो देश सिलेक्ट गर्न पर्यो, अनि त्यसपछि अनि फोन नम्बर राख्न पर्यो, मोबाइल नम्बर राख्न पर्यो, त्यसपछि इमेल राख्न पर्यो, वेबसाइट, कम्पनीको डिटेल सबै यतिमा राख्ने। यो भरि सबै के हो? कम्पनीको डिटेल हो के, कम्पनीको इन्फर्मेसन भयो, ठिक। अब यहाँनिर चाहिँ कम्पनी ओपनिङ कहिले हुन्छ, क्लोजिङ कहिले हुन्छ राख्ने, तर अहिले चाहिँ चेन्ज गर्न मिल्दैन, किनकि हाम्रो के हो, ट्रायल भर्जन हो भनेर ख्याल गर्नुहोस् है, फुल भर्जन चाहिँ होइन। अनि सेक्युरिटी कन्ट्रोलमा चाहिँ हामीले पासवर्ड राख्छौँ, यो पासवर्ड म पछि राख्न सिकाउँछु। तपाईँले जब कम्पनी क्रिएट गर्न जान्नुहुन्छ, कम्पनीलाई डिलिट गर्न सबै कुरा कम्पनी सम्बन्धी कुराहरू बुझ्नुभयो भने त्यसपछि बल्ल म पासवर्डमा लान्छु है। अनि त्यसपछि यसमा चाहिँ हामीले कुन देशको कम्पनीमा काम गर्दैछौँ त्यो देशको चाहिँ के गर्न पर्यो, सिम्बल राख्न पर्यो र त्यसलाई के भन्छ त्यसको फुल फर्म यसमा लेख्न पर्यो। अनि यो तपाईँको सिम्बल टु अमाउन्टवालालाई नो नै राख्ने जहिले पनि। अनि पैसा र सिम्बलको बिचमा ग्याप दिने भए यास, होइन भने नो गर्ने। अनि त्यसपछि मिलियनभन्दा माथिको कारोबार गर्ने भए यास, होइन भने नो गर्न पर्यो। अनि त्यसपछि अनि डेसिमल प्लेस कतिवटा राख्ने, दुई राख्ने भए दुई राख्ने, त्योभन्दा धेरै राख्ने भए राख्न पनि सक्यो। तर मैले के भनेको छु तपाईँलाई कति राख्नु भनेको छु, दुई नै राख्नु होला जहिले पनि। अनि यो पैसा हो भने पैसा लेख्न पर्यो, अरू देशको हो भने त्यही अनुसार लेख्न पर्यो। जस्तो कि इन्डियाकोलाई के भन्छ, पैसे के भन्छ, त्यो तपाईँलाई थाहा होला नि होइन, हिन्दी जसले आउँछ। अनि त्यसपछि तपाईँको यसमा पनि माथि टू छ भने तल पनि टू नै राख्नु पर्यो, ठिक। कन्फ्युजन छ कुनै यसमा? छैन है। यदि फोटो खिच्ने भए खिच्न सक्नुहुन्छ यसलाई, पछि कम्पनी बनाउँदाखेरि यस्तै गरेर बनाउनु होला के। मैले अगाडि जे राखेको छु तपाईँले त्यही राख्नुभयो भने सुरुमा सिक्दाखेरि कन्फ्युजन हुन्न, त्यही भएर ट्याक्क फोटो खिचिहाल्नु, यही इन्फर्मेसनहरू डिटेलहरू भर्नु होला, त्यसमा सजिलो हुन्छ। त्यति गाह्रो त छैन, त्यही पनि तपाईँहरूको यो सबै क्लास रेकर्डिङ हुन्छ है, रेकर्ड गरेर म राखिदिन्छु, त्यहीँबाट हेर्ने मजाले, बिर्सेपछि पछिसम्म काम लाग्छ के। भयो, ल भयो ल। अब यति भइसकेपछि इन्टर गर्ने, डिटेल राखिसक्नुभयो भने इन्टर गर्ने। ल ठिक छ, ल इन्टर गर्ने, इन्टर गर्ने। अब एक्सेप्ट गर्ने कि नगर्ने भन्छ, कम्पनी त बनायौँ, यसलाई सेभ गर्ने भए यास गर्न पर्यो, सेभ नगर्ने भए के गर्न पर्यो, नो गर्न पर्यो। इन्टर हानिदिनु सेभ हुन्छ नि, होइन भने सेभ गर्ने भए वाइ दाब्ने, सेभ नगर्ने भए यान दाबिदिने, नो हुन्छ के। यसरी इन्टर दाबिदिनु, कम्पनी सेभ भयो। हेर्नुहोस् त, हाम्रो दर्पण कम्पनी 1 PM भने यसरी आयो, नो भाउचर एन्ट्री, यसमा कुनै पनि कारोबार गरिएको छैन भन्छ। अब यसमा कसरी काम गर्ने, यसमा लेजर बनाउनु पर्छ, स्टक आइटमहरू क्रिएट गर्न पर्छ, त्यसपछि तपाईँको पर्चेस हुन्छ, सेल्स हुन्छ, डेबिट नोट हुन्छ, क्रेडिट नोट हुन्छ, जर्नल हुन्छ, कन्ट्रा हुन्छ, धेरै कुराहरू हुन्छ। हामी बिस्तारै सिक्दै जान्छौँ। आजको क्लासमा हामीले के बुझ्यौँ भन्दाखेरि टेलीमा कसरी कम्पनी क्रिएट गर्ने यति बुझ्यौँ नि। ल गर्नुहोस्, समस्या भयो भने सोध्नुहोस् है। ल।